चमेलीले जे भन्यो त्यही गर्न पछि परेन, किनकि उसको चमेलीलाई कुनै पनि हालतमा विवाह गर्ने जबरजस्त विचार थियो। चमेलीको मायामा पागल नै थियो। चमेलीले खासै चासो नलिए जस्तो गरेपछि त झन मादक पदार्थ खाएर गाउँ नै थर्काउँथ्यो। चमेली यदि मसँग तिम्रो बिहे भएन भने तिमीलाई अरू कसैको पनि हुन दिन्न भन्थ्यो। भन्दै भित्तामा मुड्की बजार्यो। एक साँझ गब्बरे मातेर चमेलीलाई फगाउन आयो। चमेली, म आज तिमीलाई नभगाई छोड्दिनँ। तिमी मसँग आजको रात भाग्नै पर्छ। तिमी बिना म एक पल बाँच्न सक्दिनँ। चमेली हल्का टुकी बत्तीको उज्यालो उभिएर गब्बरेको प्रस्ताव सुन्दै थिइन्। अलिक कडा रूपमा प्रस्तुत हुँदै बोलिन्, गब्बरे हजुर, यदि मलाई पाउनु छ भने यो गाउँको मुखिया तिमी हुनुपर्छ। मलाई पनि यो गाउँको मुखिनी बन्ने रहर छ। त्यसैले तिमी मुखिया म मुखिनी हुनलाई तिमीले यो गाउँको मुखियालाई सधैँको लागि हटाउनुपर्छ। त्यो सुनेर गब्बरे छक्क पर्दै बोल्यो, अरे अनि त्यो भनेको मेरो बाउ पो त कसरी हटाउनु? खिस्सा हाँस्दै चमेली बोल्यो, हो उसैलाई हटाउनुपर्छ, किनकि मलाई तिमीले वचन दिएको छौ जे गर्न पनि सक्छु भनेर, बुझ्यौ? गब्बरे त्यो कुरा सुनेर रन्थनिँदै उठेपछि सोचे जस्तै गर्यो। गब्बरे आफू पूर्ण विश्वास थियो अब चमेली मेरी हुने भइन् भनेर। झमक्कै रात परिसक्यो, बाँकी कुरा सोच्दै गर्नेछु, म गएँ चमेली भन्दै निस्क्यो। गब्बरेलाई रातभर निन्द्रा लागेन, छटपटी भयो। अब आफ्नै बाउ गब्बरेलाई कसरी मुखियाबाट हटाउने मनमन कुरा खेलाउन थाल्यो। रातको 10 बजे कोठामै रमको बोतल देखिन्थ्यो। गिलासमा खनायो। दुई गिलासले उसको बेहोसी जोस निकालेर बाउ गब्बरेको कोठामै छिर्यो। ए बाउ, अब म यो गाउँमा मुखिया हुन्छु। यो गाउँ मेरो अधिकारमा चल्नेछ। तिमीले अधिकार चलाउन पाउँदैनौ। तिमी बुढो भयौ, तिम्रो जमाना गयो, अब मेरो पालो हो। सधैँ तिमीले एकलौटी मात्र पाउँदैनौ। बाउ जब्बरे रिसले आगो हुँदै आफ्नो छोरो सानै झैँ गरी गाली गर्ने धम्काउने गर्यो। के भनिस् रे गधा गोरु, म जिउँदै हुँदै त मुखिया बन्ने कल्पना पनि नगर, बुझिस्? त धेरै नमाती यसले तेरो म के गर्छु नि? कहाँ रक्सी खाएर आइस् अनि यहाँ मसँग न्यु खोज्न आउँछस्? गब्बरे, ए सोच कि सामन्ती बुढा सधैँ त्यो गाउँलेहरूलाई हेपेर दमन गरे जस्तो मलाई नसोच, म पनि जब्बरेको छोरा गब्बरे हुँ भन्दै ड्याम्म ढोकामा लात हान्यो अनि आगो निकाल्यो। त्यो जङ्गलको भिरमा घाँस काट्ने जुनेलीलाई गरे जस्तो नसोच, म सानै थिएँ भए पनि मलाई सबै थाहा छ, बुझ्यौ? म मुखिया भइन भने चाहिँ के के हुन्छ नि। जब्बरे त झन् रिसले तीन त्रिलोक 14 भुवन देख्यो। ओइ साले गधा, के भनिस् रे भन्दै कुनामा भनेर राखेको जोर नाले बन्दुक झिकेर बत्ती बाल्दै गब्बरेलाई ताक्यो। गब्बरे त झन् युवा जोस रक्सीको बेहोस आफूतिर ताकेको देखेर आगोले बन्दुकमै हिर्काइदियो। बन्दुक भुइँमा खस्यो। फेरि जब्बरेले टिप्यो। गब्बरेले पनि बन्दुक नै समाउन खोज्यो। बाबु छोराको घमासान लडाइँ पर्दै थियो। घरमा त्यो दिन कामदार केही थिएनन्। अरू अरू छिमेकीहरू दिनभरि बत्ती बुनो कामले थकित हुन्थे, सुतिसकेका थिए। धेरै बेरको थेलामथेल तनातनपछि गब्बरेले बन्दुक हातै छोडिदियो। बाउ छोरो तनातन परेको बन्दुक छोरोले अचानक छोड्दा जब्बरे एक्कासु बन्दुकसँगै माथिल्लो तलाबाट भर्याङमा गर्ल्याम्म झऱ्यो। बन्दुक हातबाट खुस्केर भुइँतला जमिनमा बन्दुकको कुन्दा बजारियो। बन्दुक झ्याम्म पड्किनु र जब्बरे काजी भुइँमा बजारिनु एकसाथ भयो। गब्बरे तल ओर्ल्यो। बाउको छातीबाट रगत बग्दै थियो। बाउले यो संसार छोडिसकेको थियो। बन्दुकको आवाज सुनेर गाउँले छिमेकीहरू पनि हत्तपत्त आएर तर जब्बरे काजीले बिदा लिइसकेको थिए। गब्बरेले सबै कुरा भने पनि गाउँलेहरूले पत्याउनै सकेन।
उसले नै बाउलाई गोली हान्यो।
भन्ने ठहर गरे। गब्बरे अब भाग्न तयारी थियो। स्यास्या हुँदै चमेलीको घरमा पुगेर ढोका हिर्कायो। चमेली, को हो? यति राति छोरी मान्छे मात्र भएको घरमा किन हँ? गब्बरे, चमेली मलाई बचाऊ, अब हामी यो गाउँ भागी छाडी भागौँ। मेरो बाउसँग लडाइँ पर्दै थियो, बन्दुक पड्केर ज्यान गयो।
चमेली, मैले त यो गाउँको मुखिनी पो बन्छु भनेको त। कहाँ भाग्नु, किन भाग्नु? त्यो त तिमीले गरेको गल्ती हो। तिमीले कि स्वीकार गरेर सजाय भोग कि मुगलानतिर भाग, तिम्रो विचार हो। तर म तिम्रो साथ यो बेला दिन सक्दिनँ। एउटा केटो, गब्बरे दाई चौकीबाट पुलिस आउँदैछ अरे, के गर्नुहुन्छ? गब्बरे, अब उत्तम त मुगलान भासिनु नै होला। ल पछि तिमीलाई लिन आउँछु चमेली तिमीलाई भन्दै चोर गोरेटोतिर आधा रातमा रुँदै रुँदै भाग्यो। पुलिस आयो, मुचुल्का तयार भयो। घटनाको प्रत्यक्षदर्शी कोही थिएन। आखिर छोरो गब्बरेले नै गोली हानी भर्याङबाट लडाई झारेको पोस्टमार्टम रिपोर्ट बन्यो। गब्बरेलाई पक्राउको लागि पुलिस खोजी गर्न थाल्यो। गब्बरे गाउँबाट फरार भइसकेको थियो। गब्बरेको संस्कार आफन्त र गाउँले मिलेर गरे। वास्तवमा चमेलीले गब्बरेलाई अन्तर आत्मा माया गरेकी थिएनन्। ऊ आफै लिप्त भएको थियो। यो मौका चमेलीले बदला लिने र गाउँले पुरैलाई दमन शोषणबाट मुक्ति दिलाउने सुवर्ण अवसरको रूपमा उनीले थोरै मायाको अभिनय गरेकी थिइन्। किनकि चमेलीको मनमा आफ्नो आमाको आत्मा शान्तिको लागि त्यो जब्बरे र गब्बरे काजीको तहसनहस बताउनु थियो। सिरान घरे गुइठे माइलाको छोरी चमेली विगत 10 वर्षअघि 8-9 वर्षकी हुँदा सहरमा फुपूको घरमा पढ्न गएकी थिइन्। उनी सानै थिइन्। उनकी आमा जुनेली साह्रै राम्री थिइन्, तर बुबा भने साह्रै सोझो निमुखा थिए। जुनेली सधैँझैँ एक दिन त्यो पारी जङ्गल भिरपाखामा घाँस काट्न गएकी थिइन्। जब्बरे बन्दुक बोकेर शिकार खेल्न गएको थियो। जब्बरेले आफ्नै छोरो गब्बरे पनि लिएर गएको थियो। त्यो बेला गब्बरे करिब 10 वर्षको थियो। त्यो बीच जङ्गल भिरमा जुनेली एक्लै गाउँले लोकभाकामा गीत गाउँदै खरुकी घाँस काट्दै थिइन्। जब्बरेको पापी आँखा लोभी मन जुनेलीको जवानीमाथि पर्यो। एकान्त देखेर ऊ जुनेलीतिर नजिक बढ्यो। जुनेलीको इज्जतमाथि खेल्न खोज्यो। जुनेली तल भागौ, रिङ्गटा लाग्ने भिर, बाँच्ने आश छैन। उँभो जब्बरे शोषक काजी बन्दुक बोकेर जुनेलीलाई हात समाउने तान्ने गर्दै थियो। जुनेली त्यो घना जङ्गलमा कति करायो, चिच्यायो, रोयो, दयाको भिख माग्यो, तर जब्बरेलाई यौवनको मात चढिसकेको थियो। लाखौँ बिन्ती चमेलीको सुन्नेवाला थिएन। अब जब्बरे बाघ बनेर गर्जदै थियो। उसको छोरो गब्बरे बाउको चर्तीकला एक टकले हेरिरहेको थियो। जब्बरे आखिर जुनेलीको अप्ठ्यारो अवस्थाको भिरमा चिल्ले कुखुरा आक्रमण गरे झैँ आक्रमण गर्यो। त्यो एकान्त जङ्गलमा चमेली आफ्नो रक्षा गर्ने दैव कोही भएन। बिचरी जुनेली आफ्नो अस्मिता बचाउन जबरजस्त गरिन्। जब्बरेको हातलाई फुत्काउन दाँतले टोकिन्, तर पनि सफल भइनन्। अन्त्यमा हार खाइन् अनि अन्तिम आवाज माइला चमेली भनेर जङ्गलमै तरङ्गित हुने गरी कराइन्, तर जब्बरेको हातले उसलाई समाएको भए पनि भिरतर्फ हामफालिन्। जब्बरेले समाउन सकेन। ऊ आफू बच्यो। जुनेलीको हात छोडिदियो। जुनेली चिच्याउँदै करिब 200 फिट तल ढुङ्गामा बजारिन्। जुनेली एया आमा भनेर कराइन्। त्यसपछि केही आवाज आएन। जब्बरे स्यास्या फ्याफ्या हुँदै छोरालाई लिएर घर पुग्यो। छोरोलाई भन्यो, ओइ यो कुरा जिन्दगीमा कसैलाई नभन्नु बुझिस्, नत्र यही बन्दुकले तेरो पनि उडाइदिन्छु बुझिस्। छोरो डराउँदै हुन्छ भन्यो। जुनेली जङ्गलबाट अबेलासम्म नफर्केपछि श्रीमान गाउँलेहरू रातभर अबेलासम्म खोज तलास गरे। आखिर केही एया एयाको आवाज सुनेर तल तल झर्दै जाँदा जुनेलीलाई ढुङ्गामाथि रगताम्य भेटियो। उनी अन्तिम प्राण पर्खेर बसेकी रहेछन्। आँखाबाट आँसु झार्दै चमेलीकी बाबु चमेलीलाई राम्रो पढाइदिनु ल, यो मेरो बदला जब्बरेसँग चमेलीले लिनेछिन्, त्यो बेला मेरो आत्माले शान्ति पाउनेछ। यति भन्दै उनको प्राण पखेरुमा वायुसँग मिसिन पुग्यो। सबै मिलेर उनको मृत शरीर घरमा ल्याइ पुर्याए। सहरबाट छोरी चमेली पनि भोलिपल्ट आइपुगिन्। बिचरी सानी 7-8 वर्षकी बेसरी रोइन्। गाईभुई हल्लाखुल्ला सुनिन्। जब्बरेको कारण उन भने उनीले रिसले दाँतमा ढुङ्गा चबाएर सहिन्, किनकि उनीसँग अहिले त्यो समय छैन। अहिले जब्बरेको हाबी छ। ऊ पनि शोकमग्न बनेर अभिनय गर्दै थाहा नपाए झैँ गरी सान्त्वना दिँदैछ परिवारलाई, माइला यस्तै रहेछ लेखेको, के गर्ने, एक दिन सबै जानै पर्छ, चित्त बुझा माइला, चमेली नरो भन्दै धाप दिँदै थियो। चमेली सानी भए पनि मन मनभित्र बदलाको त्यो दिनको प्रतीक्षा घडी सम्झेर चित्त बुझाउँदै थिइन्। आमाको अन्तिम भनाइहरू बाबुले सुनाउँदा नराम्ररी रोइन् अनि मनभित्रै प्रतिज्ञा गरिन्, एक दिन अवश्य पुरा गरी आमाको आत्मालाई शान्ति दिलाउनेछु भन्ने चमेलीको अठोट गरिन्। त्यो बेला त निमुखा गाउँले जनताले बिचरा कसैले जब्बरेको रौँ पनि हल्लाउन सक्दैनथ्यो। जब्बरेको दिनहरू बलियो थियो। ऊ मुखिया हुकुमी शासक थियो। बिचरी जुनेलीको बारे जब्बरेलाई आरोप लगाउने कुनै कानुन थिएन। जो बोल्यो उसलाई पोल्थ्यो। उसैको मुखमा कानुन थियो। आखिर कुनै प्रमाण पनि आधार पनि थिएन। उसैको छोरो गब्बरे मात्रै थियो प्रमाण। आज 10 वर्षपछि चमेलीको आमा जुनेलीको आत्माले शान्ति पाएकी छिन्। गब्बरे आफ्नै यौवनको आवेगमा बाउको हत्यारा भएर मुगलान भासिएको छ। गाउँ पुरै आजाद भएको छ। गाउँलेहरू खुल्ला दिलले हाँसी खुसी आफ्नो दैनिकी दुःख सुख गर्दै जीवन बिताउँदैछन्। जब्बरेको शोषणबाट सबै गाउँलेले मुक्ति पाएको छ। जब्बरेको घर भूतमहल बनेको छ। माकुरा, चमेरो, मुसाहरूको गुड लाउने बच्चालाई हुर्क्याउने घर भएको छ। रातको 12 बजेपछि जब्बरेको आत्मा उसकै आँगनमा बसेर अरू पीडित मृत आत्मासँग कचहरी बस्छ। जब्बरेको आत्मा बोल्छ, ओ गाउँले हो, यो गाउँमा बस्नु छ त यो जब्बरे काजीको कुरा मान्नुपर्छ भन्ने आवाज प्रष्ट सुनिन्छ। चमेली आफ्नो विद्यार्थीलाई कक्षामा यौवन र काल कथा सुनाउँदै आँखाबाट आँसु रसाई परेली भिजाइसकेकी थिइन्, किनकि उनकी आमा जुनेलीको यादले धेरै सतायो। टोलिनलाई बोलिन्, नानी बाबु हो, एक दिन पक्कै गरिब दिन दुखीको पनि सुखको दिन आउँछ, बुझ्यौ? आज यो हिमालय काख मुनिको सुन्दर गाउँमा फेरि खुसी छाएको छ। एउटा सानो भाइले सोध्यो, गुरुआमा अनि गब्बरेको माया लाग्दैन? चमेली आँसु पुछ्दै, नानी हो, त्यो एकहोरो जबरजस्त माया हुँदैन, आफै हुन्छ माया, आत्मामा हुन्छ। माया त पहिलो बुवा र आमाको हुनुपर्छ, जसले यो संसार हेर्ने अवसर प्रदान गर्नुभयो। लाख लाख धन्यवाद छ मेरी जुनेली आमा। कृपया क्षमा दिनुहोला, यो कथा जब्बरे र गब्बरे जस्तै चरित्र भएको व्यक्तिलाई नपच्न सक्छ। त्यो केवल संयोग मात्र हुनेछ।